नमस्कार। आज पनि मैले एउटा सानो भिडियो क्लिप लिएर आएको छु। यहाँहरूलाई कस्तो लाग्छ, आशा छ यहाँहरूले पनि मन पराउनुहुन्छ होला। भर्खर भाषा दिवस गयो। भाषा, संस्कार, परम्परा यी चिजहरू सबै कुरा एउटा हातका औँलाहरू जस्तो र हामीले भाषा मनाउँछौँ, भाषा दिवस मनाउँछौँ। त्यहाँदेखि संस्कृति पनि, भाषा संस्कृति पनि हामीले मनाउँदै जान्छौँ। संस्कृतिमा पनि हाम्रा धेरैवटा चाडबाड आउँछन्। अब आज कुशे औँसी हो, बाबाको मुख हेर्ने दिन हो। यो दिनहरू आउँदै गर्छ। त्यहाँदेखि फेरि भोलि पर्सि, अब आजदेखि, अब अस्तिदेखि चाड लाग्न थालेको र यो चाड परम्पराहरू जुन चाहिँ छ एउटा कुरा हो। यसै सँगसँगै हाम्रो संस्कृति पनि हामीले बचाउनु जरुरी हुन्छ। किनभने संस्कृति भनेको चाहिँ जस्तो कि एउटा सानो उदाहरणको लागि जस्तो अब चाडबाड आयो, संस्कृति छ, परम्परा छ हाम्रो, त्यस सँगसँगै अब भाषा पनि छ। हाम्रा लोकगीतहरूदेखि लिएर अनेक अनेक कुराहरू छन्, यस्ता धेरै चिज छन्। तर त्यसमा चाहिँ मलाई के भन्न मन पर्यो आज भने यो हाम्रा बाबा आमाहरूले उहिलेदेखिको गरिल्याएकाहरू चिजहरू जस्तो कि यो हाम्रो संस्कृति परम्परामा चाहिँ यो टपरा गाँस्ने जुन चाहिँ चलन छ, यो टपरा गाँस्ने पनि यो कुनै पनि हाम्रो कार्यक्रममा टपरा गाँस्ने पनि सिपहरू होस्, यो यसलाई पनि कम्पिटिसनमा राख्न सकियोस्। अनि बोता, टपरा यस्ता चिजहरू, यो चिजहरू चाहिँ किनभने आमाहरूसँग सम्बन्धित चिजहरू हुन् यिनीहरू। आमाहरू को संस्कृतिलाई हामीले अगाडि बढाउन पायौँ भने र यो चिजहरू अहिले आमाहरूले पिरा बन्नुभएको छ। के अरे, घरमा बस्दा घरमा चलाउने चिजबिजहरू प्रायः प्रायः पातहरूको, चोयाको चिजहरू बनाउने गरेको हुन्छ र यो चिजहरू हामीले अहिले बिर्सिँदै गयौँ। त्यसमा धेरै कुरा त्यो राम्रो पनि छ, इको फ्रेन्डली पनि छ र त्यो चिजहरू हामीले काहीँ न काहीँ हाम्रो कार्यक्रमतिर पनि टपरा बनाउने, टपरा सिलाउने, त्यहाँदेखि डोरी बाँध्ने, बोताहरू बनाउने, साना साना खालका अहिले त सबै प्रायः बजारै आउनु थाल्यो। यो चिजहरू चाहिँ हामीले हाम्रै बारीतिर टिपेर पत्ताहरू जस्तो हाम्रो कतिवटा प्रोग्राममा के हुँदैछ अहिले हामी जस्तो 13 दिनको 11 दिनमा जुन चाहिँ के अरे हामी खोचा पकाउँछौँ, त्यतिखेर पनि हामीलाई समस्या भएको त्यो देखिँदैछ। बजारबाट गयो, बजार गयो, लिएर आयो, त्यहाँदेखि यति हुन्छ भन्यो, त्यति राख्यो, बजारबाट ल्यायो, केही पनि मतलब पनि हुँदैन, त्यो चिजको इम्पोर्टेन्स पनि हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू हामीले याद गर्नुपर्ने चिज हो। दुना टपराहरूको पनि कम्पिटिसन होस् कार्यक्रममा, यिनीहरू पनि आमाहरूले चलाउँदै गर्नुभएको जुन चाहिँ उपभोग गरिरहनु भएको पहिलादेखि, यो चिजहरू पनि समाजलाई अगाडि ल्याउन पायो भने आउने भाइ बहिनी र पिँढीले देख्ने थिए र यो चिजहरू पनि जान्ने थिए। र यो जस्तो साउथतिर जाँदाखेरि केराको पातमा खाने छ चलन, त्यो चलन छ उनीहरूको, त्यसैले उनीहरू धेरै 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 धनी छन्। उनीहरूकोमा त्यो कुनै पनि चिज छोडेको छैन। अहिले पनि गयो भने साउथमा जति नै राम्रो कार्यक्रम भए पनि उहाँहरू भुइँमा बसेर पत्तलमै खानुहुन्छ। त्यो एउटा संस्कार संस्कृति हो र हामीले पनि यो दुना टपराहरू भन्ने चिजहरू हाम्रा बाबाआमाले चलाएको चाहिँ चलाउनु पर्ने छ, पर्ने रहेछ भन्ने चिज मलाई लागेर अहिले यहाँहरूलाई मैले यो कुरा सेयर गरेको। यहाँहरूलाई कस्तो लाग्यो मलाई पनि प्रतिक्रिया दिनुहोला, त्यही भन्न चाहन्छु। Thank you very much.